साथीहरू, फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज भने तपाईहरुलाई म यो रोक्का लिभ्स भन्छ, यसलाई रोक्का पनि भन्छ, रकेट पनि भन्छ। यो एक प्रकारको साग हो। हेर्दाखेरि तोरीको पात जस्तो भए पनि तोरीको साग चाहिँ होइन यो, होइन। यसलाई रोक्का लिभ्स भन्छ, रकेट लिभ्स पनि भन्छ इङ्ग्लिसमा, र यसलाई अरबिकमा जर्जिर भन्छ, जर्जिर भन्छ होइन। नेपालीमा एक्ज्याक्ट नाम मलाई थाहा छैन, तर आज यो म पकाएर देखाउन गइरहेको छु। एकदम यसलाई नेपाली स्टाइलले पकाउने, नेपालीको तोरीको साग जस्तो पकाउने, सेम तोरीको साग जस्तै फ्लेभर आउँछ। र यो साग यति धेरै पोषणयुक्त छ कि यहाँ एकदम अरबिकहरूको एकदम अरबिक पिपलहरूको चाहिँ एकदम फेभरेट हो, सलाद खान्छन् यो सागको होइन। तर म आज पकाउन गइरहेको छु, तर मैले धेरैचोटि ट्राई गरेको छु पकाएर, एकदमै मिठो लागेको छ। त्यही भएर तोरीको फ्लेभर आएको छ, त्यही कारणले तपाईँहरूलाई पनि पकाएर खानुहोस् भनेर मैले यो एक्सपिरियन्स गर्न गएको छु। हाम्रो तेल तातिसकेको छ, मतलब फ्राई प्यान तातिसकेको छ। अघि मैले ग्यास बालेको थिएँ। अब यसमा तेल लगाउने, मैले ओलिभ ओइल युज गरेको छु, तपाईँले अरू कुनै युज गर्न पनि सक्नुहुन्छ, तर हेल्दी ओइल युज गर्नुहोस्, olive, coconut, sunflower, mustard, anything but organic होइन, अथवा नेचुरल युज गर्नुहोस्, एकदमै राम्रो हुन्छ। र यसमा हाल्नको लागि हेर्नुहोस्, मैले अलिकति खुर्सानी एउटा, त्यस पछाडि टिमुर, त्यस पछाडि यो पड्काउने बमहरू होइन, त्यस पछाडि यो लसुन, यति मात्र युज गरेर अनि सल्ट यति मात्र युज गरेर तपाईँको यो साग पकाउँछु, केही हाल्दिनँ होइन। एकदमै राम्रो बनेछ। अब हामीले यहाँ तपाईँको सबै थोक एकैचोटि हालिदिँदा हुन्छ, केही प्रब्लम छैन होइन। अब हाम्रो त्यहाँ पड्काउने बम हाल्न गइरहेको छु। यो बम चाहिँ किन भनेको भन्दाखेरि अब पड्काउँदाखेरि उफ्रिन्छ, यहाँ तोरी उफ्रिन थालिसक्यो अघि नै। एकदम यसले लाग्यो भने, उचित लाग्यो भने पोल्छ होइन, त्यही भएर मैले यसलाई बम पनि भन्छु, माइन्ड नगर्नु होला। त्यस पछाडि अब हामी हाल्छौँ तपाईँको लसुन, त्यस पछाडि खुर्सानी पनि एड गरिएको छ। यसलाई अलिकति ब्राउन हुन्जेल हामीले पकाउँछौँ, हल्का ब्राउन होस्, हल्का लसुन ब्राउन हुन्जेल हामी यसलाई त्यत्तिकै फ्राई गर्छौँ। त्यस पछाडि अब हामीले त्यसमा लगभग कलर चेन्ज भइसकेछ, हेर्नुहोस् त, अब हामीले यो सागलाई यहाँ हालिदिइसकेका छौँ। अब यसलाई राम्ररी चलाउने, पकाउने, थोरै नुन लाएर अनि छोपिदिने। हामीले यसमा अब नुन पनि लगाइदिएको छौँ होइन, नुन माथिबाट लगाइदिने। अब त्यस पछाडि हामी यसलाई अब ढक्कनले छोपिदिन्छौँ। यसरी यसलाई 5 मिनट जति लो फ्लेममा पकाउनु होला र पकाउँदै गएपछि यसको पानीहरू निस्किन्छ, राम्ररी चलाउनुहोस्। राम्ररी चलाइसकेपछि तपाईँले कस्तो धेरै पकाउने भए, धेरै पकाउँदा सागको न्युट्रिसनहरू जाने भएकोले हल्का पकाएर खाँदा राम्रो होइन, आधी पकाएर खाँदा राम्रो होइन भने धेरै पकाउनुहुन्छ भने फ्राई गर्दा पनि अथवा सबै पानी सुकाएर फ्राई स्टाइलको खाँदा पनि धेरै राम्रो स्वादिलो हुन्छ यो साग। हेर्नुहोस् त दर्शकवृन्दहरू, तपाईँको यो सागमा एकदमै पानी निस्किसकेको छ होइन। अब यो पानीलाई तपाईँले अहिले खाने बेला भइसकेको छ। खासमा साग न्युट्रिसनहरू धेरै हुन्छ। अहिले नै यो सागलाई चाहिँ तपाईँले निकाल्नु भने न्युट्रिसन धेरै हुन्छ, होइन भने तपाईँले यसको यो स्टाइल मन पर्दैन, पानी धेरै छ भने तपाईँले यसलाई हल्का पानी सुकाएर फ्राई जस्तो बनाएर पनि खान सक्नुहुन्छ। र म तपाईँलाई देखाउने छु फ्राई, म यसलाई फ्राई गरेर निकाल्न खोजिरहेको छु र यसको पानी सुकाएर फ्राई गरेको साग म बनाउन गइरहेको छु। यो साग एकदमै पोषणयुक्त साग हो। नेपालमा मैले यसको देखेको थिइनँ अहिलेसम्म यो सागलाई। म झापा जिल्लामा बस्ने भएकोले झापा जिल्लातिर मैले साग देखेको थिइनँ। मैले यो साग यहीँ कतारतिर आएर नै मैले देखेको र यहाँ धेरै रुचाएर खाइनु भएकोले यो सागको मैले आज भिडियो बनाएर लगाएको छु। साथीहरू हेर्नुहोस् त, एकछिन पानी सुकाएपछि साग कस्तो राम्रो भएको छ, एकदम मिठो साग एकदम राम्रो बनेको छ। पानी सुकाएर मैले एकदम यो स्टाइलले पकाउँदाखेरि मलाई मिठो लाग्ने भएकोले तपाईँहरू पनि ट्राई गर्नुहोस्। यो सागलाई म भाँडोमा हालेर पनि तपाईँहरूलाई देखाउँछु। एकदम राम्रो साग बनेको छ। तपाईँहरूले यसरी साग बनाएर खाँदाखेरि एकदम दामी हुन्छ। यसलाई दालसँग, भातसँग, जेसँग खाँदा पनि एकदम राम्रो र स्वादिष्ट हुने गरेको छ। साथीहरू हेर्नुहोस् त, कस्तो मिठो साग बनेको छ यहाँ। साग तपाईँलाई एकदम राम्रो बनेको छ, राम्रो टेक्स्चर आएको छ, अलिअलि माथि तेल पनि देखिएको छ होइन। यो तरिकाले तपाईँले साग बनाएर खानु होला, एकदम मिठो साग बनेको छ र यो साग एकदम न्युट्रिसनले भरिपूर्ण छ होइन। र अब तपाईँहरूलाई यसरी नै बनाउनु होला, लाइक र कमेन्ट प्लिज गरिदिनु होला, सेयर पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला।
अरू पनि धेरै भिडियो लिएर उपस्थित हुन्छु म in the future. Thank you very much. Thank you for watching my video. See you again guys. Bye bye.